बाढी पहिरो विरुद्ध सरकारको कार्यभार, यसबारे पुरा जानकारी। वर्षायाम सुरु भएर बाढी पहिरो र डुबानका घटना भइसक्दा पनि यसको रोकथामका लागि अझै प्रभावकारी योजना बन्न सकेका छैनन्। यसबारे पुरै जानकारी। यो वर्षायाममा स्वाभाविक बाढी पहिरो र डुबानबाट पीडित नागरिकलाई राख्न अहिले नै छुट्टै सेन्टरको स्थापना गरिदिनुपर्छ। यसबारे पुरा समाचार। मुलुकभर बाढी पहिरो र डुबानको जोखिम उच्च सतर्कता अपनाउन आग्रह। यसबारे पुरा जानकारी। प्री मनसुनमा बढी पानी परेर कमलो भएको जमिनमा मनसुनी वर्षाले पहिरोको जोखिम बढाउने आकल भइरहँदा सरकारी निकायहरूले मौसम तथा बाढीको पूर्व सूचनामा जोड दिइरहेका छन्। यसबारे पुरा समाचार। रौतहटमा बाढी तथा डुबानबाट 4 जनाको मृत्यु, 280 परिवार विस्थापित। यसबारे पुरा समाचार। आज कुन कुन स्थानमा भारी वर्षाको सम्भावना? सडक खन्दा दुई गाउँ भाँसिए 137 परिवार 16 दिनदेखि जङ्गलमा अलपत्र। यसबारे पुरा समाचार। पीडितहरू कन्दमूलले छाक टार्दै ओडा र रुखको ओत लागेर रात काटिरहेका छन्। यसबारे पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका पुरा समाचारबाट सुरु गरौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्व नै आक्रान्त छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको सङ्कट गहिरने क्रममा छ। स्वास्थ्य क्षेत्रबाट सुरु भएको महामारीको प्रभाव मानवीय र आर्थिक सङ्कटमा परिणत हुँदैछ। तर यसको नियन्त्रण र रोकथामको तयारीमा सरकार जुन रूपमा लाग्नुपर्ने थियो त्यो हुन सकेको छैन। कोरोनाको त्राससँगै नेपाली जनताले बाढी पहिरोको पीडा खेप्नु परेको छ। प्रत्येक वर्षायामको समयमा पहाडमा पहिरो र तराईमा बाढी डुबानले गर्दा धनजनको क्षति भई हजारौं नेपाली दुखित स्थिति बेहोर्नु परेको डरलाग्दो अवस्थामा हाम्रा सामु छर्लङ्गै भएको छ। बाढी पहिरो आउँदा बिउत्याउने र अन्य समयमा यसको रोकथाम र नियन्त्रणका लागि खासै पूर्व तयारी नगर्ने हाम्रो प्रवृत्तिले गर्दा नेपाली जनताको वर्षेनी यस्तै नियति भोग्नुपर्ने डरलाग्दो परिस्थिति पनि देखिन्छ। विगतका वर्षमा पनि यस्तै भीषण बाढी र पहिरोका कारण कैयौँ नेपाली ज्यान गुमाएका छन्, तर सरकारले समयमै नै यसको व्यवस्थापन अझै गर्न सकेको छैन। यस्तै अहिले पनि अविरल वर्षाका कारण पाल्पामा 3 र पर्वतमा 9 जनाको मृत्यु भइसकेको छ। वर्षाका कारण गुल्मीमा 22 घर विस्थापित भएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका घर पुरिएर 1 जनाको मृत्यु भएको छ। यस्तै सप्तकोशी नदीमा केही दिन यता भइरहेको लगातार वर्षाका कारण कोशीका बहाव बढेको छ। पूर्वी पहाडी र तराईका जिल्लामा केही दिन यता वर्षा भइरहेको छ। पानीको बहाव बढ्न थालेपछि यस्ता बेकार जनताहरू त्रसित भएका छन्। यस्तै मनाङमा पनि पहिरोको कारण जनजीवन अस्तव्यस्त भएको छ। सङ्खुवासभाको मकालु गाउँपालिकामा पहिरो खसेपछि अरुण नदी आशंकित थुनिएको छ। खसेको पहिरोले घर बगाएपछि एक परिवार विस्थापित भएका छन्। बाँकेको नौनापुर गाउँपालिका असार लागेदेखि नै बाढीको उच्च जोखिम रहेको छ। यी त केवल प्रतिनिधिमूलक घटना मात्र हुन्। अब अविरल वर्षाको कारण जताततै पहिरो जाने क्रम सुरु भइरहेको छ भने मधेसमा बाढी र डुबान यसरी वर्षायाममा सुरु भएर बाढी पहिरो र डुबानका घटनाहरू भइसक्दा भइसक्दा पनि यसको रोकथामका लागि अझै प्रभावकारी कार्ययोजना बन्न सकेका छैनन्। त्यसैले बाढी डुबान र पहिरोको रोकथाम र नियन्त्रणका लागि संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको छ। त्यसैको सेरोफेरोमा यो लेखिएको केन्द्रित छ। नेपालको सम्पूर्ण भूभागको 17% भाग तराईले ओगटेको छ। हरेक वर्ष वर्षातको समयमा बाढी पहिरो र डुबानबाट सदर 200 जनाको मृत्यु र 2 अर्ब बराबरको धनमालको नोक्सान हुने गरेको एक आँकडाले देखाएको छ। तर पनि यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी योजना, समस्याको पहिचान र न्यूनीकरणका बारेमा खासै उपलब्धमूलक काम नभएको देखिँदैन। 2048 साल यता बाढी पहिरोमा डुबान तथा पानीजन्य प्रकोपबाट देशभर 1698 जनाको मृत्यु, 782 जना बेपत्ता र 939 जना घाइते भएका छन्। 71,278 घरधुरी प्रभावित भएका छन् भने 18 अर्ब 72 करोड 47 लाख 58,222 रुपियाँ बराबरको धनमालको क्षति भएको सरकारी तथ्याङ्कले देखाएको छ। मनसुन सक्रिय भएर भारी वर्षा भएसँगै देशका विभिन्न भागमा अहिले नै पहिरो खस्न थालेको छ। हरेक वर्षायाममा सीमावर्ती 8200 हेक्टर नेपाली भूभाग भारतीय अनअधिकृत बाँध तटबन्धनका कारण डुबानमा पर्दा कतिको उठीबास नै भएको छ। यस्तै नदी नाला, तटीय सीमावर्ती र पहाडी क्षेत्रमा पहिरोबाट जोखिममुक्त बस्ती हटाउन सरकारले कदम कदमी गर्नुपर्दछ। नदी नाला खोला पहिरोको जोखिममुक्त क्षेत्र र भारतीय सीमावर्ती तराई मधेसमा बाढी र डुबानबाट प्रभावित मानिसहरूलाई तत्काल स्थानान्तरण गरिदिनुपर्छ। यो वर्षायाममा सम्भावित बाढी पहिरो र डुबानबाट पीडित नागरिकलाई राख्न अहिले नै छुट्टै सेल्टरको स्थापना गरिदिनुपर्छ, किनभने देशभरि सरकार तथा गैर सरकारी संस्थाहरूका भौतिक संरचना कोभिड-19 का लागि क्वारेन्टाइन प्रयोग गरिएकाले प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई राख्न अस्थायी सेल्टरको छुट्टै व्यवस्था गर्नुपर्छ। यसै सन्दर्भमा समावित बुद्धिनारायण श्रेष्ठ अनुसार देशभर करिब 6000 नदीनाला खोला खोल्सी तथा रहेको करिब 60वटा नदीनालाले नेपाल भारतको सिमाना छुट्याएका छन्। यी नदीनालाले 600 किलोमिटर लम्बाइ सीमा कायम गरेका छन्। तर नदीनालाको प्राकृतिक बहाव रोकेर भारतले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत बाँध तटबन्धन बनाएकाले सीमावर्ती इलाका नेपाली डुबानको शास्ति भोग्नु परेको उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मनसुन सक्रिय भएसँगै निरन्तर वर्षाका कारण मुलुकभर बाढी पहिरो र डुबान लगायत विपद जोखिमका घटना बढ्न सक्ने भन्दै गृह मन्त्रालयले उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम तथा धनजनको क्षति रोक्न र खोज्न उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाउन स्थानीय प्रशासन सुरक्षा निकायलाई सक्रिय बनाएको जानकारी पनि मन्त्रालयले जनाएको छ। यस्तै 462 तथा भवन पूर्ण रूपमा र 110 आंशिक रूपमा क्षति पुगेको छ। सम्भावित पश्चिम मनसुनजन्य जोखिम कायम रहेकाले नदी किनार र खोला खोल्सा र खहरे नजिकका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यस वर्षको मनसुनजन्य विपदबाट क्षति भएका निजी घर पुनर्निर्माणका लागि 2 करोड 86 खरब रकम निकासी भई विपद पीडितलाई वितरणको प्रक्रियामा रहेको जानकारी प्रवक्ता दाहालले दिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पर्वतको कुस्मा नगरपालिका 3 मा रहेको 45 घरको बस्ती सुरचौर होमस्टेको नामले परिचित छ। बाग्लो जङ्गलको फेदीमा रहेको त्यही रमणीय बस्तीमा 32 जेठको राति मूलधारे वर्षपछि पहिरो खस्दा 9 जनाले ज्यान गुमाएका छन्। गुल्मीको इस्मा गाउँपालिका 1 गुल्मीदा 19 असारमा पहिरोले पुरेर 18 महिनाका एक बालक र 7 वर्षीय बालिकाको मृत्यु भएको छ। यस्तै 8 असारमा पाल्पाको तानसेन नगरपालिका स्थित सम्मेबारीमा सडकमा गुडिएको 4वटा गाडीमाथि पहिरो खस्दा 4 जनाको मृत्यु भएको छ। 20 असारमा बझाङको केदारेस्यु गाउँपालिका 8 मल्ले सीमामा पहिराले 6 जनाको मृत्यु भयो भने 1 जना बेपत्ता भएका छन्। वर्षाको मात्रा तथा पानीको बहाव बढेको आधारमा बाढी र डुबानको जोखिमबारे थाहा भए पनि पहिरोको जोखिम भने थाहा नै हुँदैन। त्यसैले पहिरोबाट झन ठूलो क्षति भइरहेको प्राधिकरणले जनाएको छ। वर्षा र बाढीको जोखिमबारे भने सरकारी निकायहरूको विभिन्न माध्यमबाट पूर्व सूचना नै फैलाउने गरेका छन्। प्राकृतिक विपदका घटनामध्ये सबैभन्दा बढी हुने पहिरो र त्यसपछि बाढी हो। सबैभन्दा बढी क्षति पनि पहिरोबाट नै हुने गरेको छ। बाढी सम्बन्धी जानकारी दिन 111 1155 नम्बरमा पनि फोन गर्न सकिन्छ। धरान, पोखरा, भैरवा, सुर्खेत हाम्रो कार्यालय छ, त्यहाँ सम्पर्क गर्दा पनि हुन्छ। हामी विशेष अवस्थामा विशेष बुलेटिन बनेर पनि प्रकाशन गरिरहेका छौँ। समाचार माध्यमहरूमा पनि मौसमी अवस्था सतर्कता अपनाउनु पर्ने समाचारहरू आइरहेको हुन्छ। यहाँबाट पनि सूचना लिएर आफू सचेत हुनुपर्ने जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मौसम पूर्व अनुमान महाशाखाले आज देशका विभिन्न स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको जनाएको छ। देशभर मनसुनी वायु प्रभाव रहेको र हाल देशको दक्षिणी भूभागमा नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले देशका विभिन्न भागमा वर्षा हुन सक्ने महाशाखाले पूर्व अनुमान गरेको छ। महाशाखाले आज बिहान देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली भई प्रदेश नम्बर 1 का केही स्थानहरूमा मध्य वर्षा भइरहेको जानकारी दिएको छ। साथै प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। त्यसैगरी आज दिउँसो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना हुने देखाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गाउँमुनिबाट खसेको सडकले बस्ती भासिएपछि बाजुराको दुर्गम हिमाली गाउँपालिका 2 का 137 परिवार विस्थापित भएका छन्। 16 दिनदेखि जङ्गलमा बसिरहेका उनीहरू कन्दमूलले छाक टार्ने गर्दै ओडा र रुखको ओत लागेर रात काटिरहेका छन्। हिमाली 4 को फैती गाउँका सडक खनेपछि पहिरोले भासिएको बाजुराको हिमाली गाउँका 5 को किउडी गाउँ तस्बिर सार्वजनिक भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गाउँमुनिबाट खसेको उनीहरूले गाउँभन्दा एक घण्टा परेको जोरगाउँ जङ्गलमा आश्रय लिएका छन्। कोही भैँसीको खर्कमा ओत लागेका छन्, पाल्न उनीहरू बसेका छन्। उनीहरूले भने कोही ओडारमा कोही स्याउलाको ओत बनाएर बसेका छन्। हामी जङ्गलमा छौँ, ओडा सदस्य समेत रहेका पीडित वीरबहादुर बुढाले भने। चिसो भुइँमा सुत्नु परेकोले धेरै जना बिरामी पनि हुन थालेका छन्। बस्ती रहेको ठाउँको तल सडक र माथि दुवैतिरबाट निरन्तर पहिरो खस्न थालेपछि घर छाडेका सबैलाई खाद्यान्न र पानीको पनि समस्या भएको उनले बताएका छन्। ओतको अभावमा रातभर आगो बालेर बस्ने गरेको, भोक मेटाउन जङ्गली सागपात सिस्नु र कन्दमूल खाएर बस्नु परेको स्थानीय ज्ञानी बुढाले बताएका छन्। भोकै बस्न नसकेर हामी ठुलो विपदमा परेका छौँ, उनले भने। खोलाको धमिलो पानीले प्यास मेटाउनु परेको छ। पहिरोका कारण जङ्गलमा बस्नुपर्दा महिला बालबालिकालाई बढी समस्या भएको विस्थापित परिवारकी मनसरी बुढाले बताएकी छन्। खाने घाँस छैन, बस्ने बास छैन, बच्चालाई भोकभोकै बसेका छौँ। खुला ठाउँमा बस्नुपर्दा सबैभन्दा बढी हामी महिलाहरूलाई समस्या भएको छ, उनले भनिन्। 350 महिला र बालबालिका सहित 600 जना विस्थापित भएका छौँ। विकट ठाउँ भएकाले राहतको व्यवस्था गाह्रो परेको गाउँपालिका कार्यालयले जनाएको छ। बाढी पीडितलाई राहत पुर्याउनका लागि प्रयास गरिरहेको गाउँपालिकाका निम्ति प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीले बताएका छन्। पाल र चामल घटनास्थलभन्दा केही तल पुगिसकेको छ।
सोमबारसम्म वितरण गर्ने तयारी गरेका छौँ। उनले भने, गाउँपालिकाबाट बजेट व्यवस्था गरेर त्यहाँ खानेपानीको पनि व्यवस्था गर्न लागेका छौँ। पहिलेदेखि नै भोकमरीको चपेटोमा रहेका बस्तीलाई पहिरोले धेरैपछि दीर्घकालीन व्यवस्था गरिदिनका लागि जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई आग्रह गरेको उनले बताएका छन्। सडक बनाउँदा प्राविधिक रूपमा ध्यान नपुगेकै कारण गाउँलेको बिचल्ली भएको तत्कालीन र स्थायी प्राकृतिक व्यवस्थानका लागि पहल गरिरहेको गाउँपालिका अध्यक्ष गोविन्द मल्लको भनाइरहेको छ। अघिल्लो वर्ष मुनि यो गाउँमा बाढीले क्षति गरेको थियो, उसै पनि जोखिमपूर्ण अवस्थामा रहेको गाउँको मुनतिरबाट यो वर्ष झन सडक बनाइदिएपछि भाँसिएको हो। उनले भने, अब अर्को व्यवस्था नहुन्जेलसम्म के व्यवस्थापन गर्ने भनेर सोचिरहेका छौँ। खाद्यान्न लत्ता कपडा वितरण गर्ने तयारी हुँदैछ। पालको सट्टा जस्ता पातहरू वितरण गर्नेछौँ। विस्थापितलाई अन्यत्र व्यवस्था गर्न र समय लाग्ने भएकाले जङ्गलमा जस्ताका टहरा बनाउन सहयोग गर्ने उनले बताएका छन्। प्रदेश सरकारले गाउँपालिकासँग सामान्य नै नगरी सडक निर्माण गरेका कारण विपद आइलागेको उनको भनाइरहेको छ। सडक बनाउँदा हामीलाई थाहा नै थिएन। संसदहरू आफै वडा अध्यक्ष जस्ता भएर योजना सिफारिस गरे। यो ठाउँमा जोखिम छ, सडक बनाऊ भन्दा गाउँले उचालेर हामीलाई ढुङ्गा हान्न लगाउँछन्। उनले भने, कुन बेला सर्वे गरेर कसरी गरे, कसरी बाटो काटे हामीलाई केही पनि थाहा थिएन। अहिले जनतालाई आपत पर्दा हामीले टाउको दुखाउनु परेको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी गोकुल कुमार अधिकारीले सुरक्षाकर्मीको टोली पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेर आइतबार सदरमुकाम फर्किएको बताएका छन्। पहिरो पीडितलाई राहत स्वरूप बाँड्न 30 क्विन्टल चामल र पाल गाउँपालिकालाई उपलब्ध गराइएको छ उनले भनेका छन्। दर्शकबिन, अहिले अपराह्न 12 बजेका समाचार यति नै। तपाईँहरूमाझ फेरि पनि पुनः यस्तै खबरका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।